भारतको नयाँ राजनीतिक नक्सालाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहितका दलहरूले भारतको चर्को विरोध गर्दै कूटनीतिक रूपमा नै पहल गरेर नेपाली भूमि फिर्ता गर्नुपर्ने माग गर्दै आएका छन्। तर मधेस केन्द्रित दलहरूले भने खुलेर भारतीय कदमको विरोध समेत गर्न सकेनन्। भारतीय गतिविधि राष्ट्रिय हित विपरीत भएको भन्ने विषयमा केही नेताहरूले सामान्य टिप्पणी दिए पनि पार्टीको आधिकारिक धारणा भने व्यक्त गरेनन्। राष्ट्रियताको गम्भीर मुद्दामा समेत उनीहरूले सतही तर्क प्रस्तुत गरे। नेपालले मिचे पनि भारतले मिचे पनि सीमा मिच्न नहुने मधेसवादी नेताहरूको धारणा छ।
कुनै देशको सीमा कुनै देशले मिच्न पाउँदैन, चाहे भारतले नेपालले मिचोस् या नेपालले भारतलाई मिचोस् या चाइनाले नेपालले मिचोस् या नेपालले चाइनाले मिचोस्, कुनै देशको सीमा मिच्न पाउने अधिकार कसैसित छैन। यो कहीँ कहीँ गएर चाहिँ कसैको पुतला दहन गरेर समस्या समाधान हुँदैन। समस्याको समाधान टेबलमा टक गरेर हुन्छ, पुतला दहनले हुँदैन। त्यसैले दुईटै देश यसलाई टेबलमा बसेर कूटनीतिक तरिकाबाट पहल गरेर समस्या समाधान गर्नुपर्छ।
त्यसो त सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेपाली कंग्रेस सम्बद्ध दलका भातृ संगठनले निरन्तर विरोध र चेतावनीपूर्ण आन्दोलन गर्दै आएका छन्। नागरिक समाज र सीमाका विषयमा आवाज उठाउँदै आएका बुद्धिजीवीहरू पनि निरन्तर धरना र विरोध गरिरहेका छन्। नेपालको भूमिलाई कुनै हालतमा पनि फिर्ता ल्याउन सरकारी तवरबाटै कूटनीतिक पहल गर्नुपर्नेमा प्रतिपक्षी दलका नेताहरूको जोड छ।
कि अहिले उहाँहरूले आफ्नो नक्सामा जुन चाहिँ यो पनि हाम्रो भूभाग भन्नुभयो, त्यो गलत कुरा हो, त्यो नेपालको भूभाग हो। तर उहाँहरूले लामो समयदेखि चाहिँ त्यहाँ चाहिँ आर्मीको चाहिँ ब्यारेक र आर्मीहरू बसेका कारणले चाहिँ उहाँले हाल्नुभयो। त्यसमा अब कूटनैतिक संवादबाट यो समस्या हल गर्नुपर्छ र नेपालको आफ्नो भूभाग कुनै पनि राज्यको कुनै पनि सरकारको पहिलो कर्तव्य भनेको आफ्नो टेरिटोरीलाई रक्षा गर्नु।
मधेस केन्द्रित दललाई कतिपयले भारतको पक्षमा नबोल्ने दलको संज्ञा दिँदै आएका थिए। राष्ट्रियतासँग र स्वाभिमानसँग जोडिएको नक्सा विवाद प्रकरणमा पनि खुलेर भारतको विरोध वा नेपालको पक्षमा दरिलो आवाज नउठाउँदा मधेसवादी दलको भूमिकाका विषयलाई लिएर आलोचना हुन थालेको छ। मधेसी दलप्रति जनताको विश्वास घट्ने त होइन भन्ने आशंका समेत बढ्न थालेको छ।